अर्थात् नेपालीहरूको सबभन्दा ठुलो चाड। यसको धार्मिक, सांस्कृतिक र प्राकृतिक पक्षलाई भुलेर अहिले जसरी मनाइन्छ यो दशैंको तात्विक विशेषता होइन। आखिर के हो त दशैं, अनि किन मनाउने दशैं र कसरी मनाउने, यसको विशेषता र महत्त्व के छ, हामी यहाँ यही चर्चा गर्दैछौँ। शरदीय नवरात्र अर्थात् दशैं ठुलो चाड हो। यो बडा दशैंको नाममा हर्ष, उल्लास, सुख, शान्ति, समृद्धिको प्रतीक मानिन्छ। जीवनशैलीमा अत्यधिक ऊर्जा प्रवाह गरेर सद्भाव, सहिष्णुता, स्नेहले सकारात्मक प्रभाव पार्ने यो पर्व संयुक्त पारिवारिक संस्कृतिको प्रतीक पनि हो। शरद ऋतुको स्वच्छ, स्वस्थ, अनुकूल वातावरणमा यो चाड मनाइन्छ। प्रकृति नै उमङ्ग र उल्लासित भएको देखेर स्वस्फूर्त रूपमा नरनारी, बालवृद्ध, युवा युवती सबैले एकसाथ हर्षातिरेकमा मनाइने यो चाड मातृसत्ताको महिमाले ओतप्रोत छ। घटस्थापनादेखि विजयादशमीसम्मका 10 दिन मातृगणका रूपमा त्रिदेवी आद्यशक्तिका महिमाले मण्डित छन्। यसैलाई मातृपक्ष भनिन्छ। यो पूर्वीय जीवनशैलीको पारिवारिक दिवस पनि हो। वैदिक वाङ्मयमा शरद ऋतुको आरम्भलाई कालगणनाको दृष्टिले विशेष महत्त्व दिएको छ। ऋग्वेदमा वर्षा, शरद, वसन्त ऋतुबोधक शब्द यस्तै प्रयोजनमा प्रयोग भएको शब्द विन्यास हो। यस्तै वर्षा आफैमा एउटा यस्तो शब्द छ जसबाट अनेक वस्तु विशेष, अन्नादि लगायत फूल र फल तथा यावत वनस्पति औषधिको वर्षा हुन्छ भन्ने लाक्षणिक अर्थ गरिन्छ। पूर्वीय परम्परामा शरद ऋतु र वर्षा ऋतुका साथै यस्तै विशेषता जीवनशैलीमा सम्बद्ध भएका असङ्ख्य प्रकरण र दैनन्दिनीमा उतारिएका अनेक प्रसङ्गको लामो फेहरिस्त छ। पश्चिमेय शरद शतम अर्थात् 100 शरद हेर्न पाऊँ, यो प्रार्थना वैदिककालदेखि नै घर घरमा व्यक्ति व्यक्तिका मुखारबिन्दुबाट उच्चारित हुँदै आएको छ। त्यसैले शरद ऋतुको महत्त्व छ। शरदीय नवरात्र अर्थात् बडा दशैं मातृशक्तिको उपासनाले सबैको कल्याण हुन्छ। यस्तो कल्याणकारी ज्ञानको अभिवृद्धि हुन्छ, आयु बढ्छ, इन्द्रियहरूको गति र शक्तिको प्रभाव जीवन पर्यन्त ठिक, राम्रो र स्वस्थ अनि सबल रहन्छ। 100 शरदभन्दा पनि बढी ऋतुचक्रको परिबन्धमा सरल सुगम जीवनयापन गर्न र जटिल समस्यालाई पनि सहजै समाधान गर्न देवीबाट इच्छाशक्ति, क्रियाशक्ति, ज्ञानशक्ति प्रदान गर्ने कला र विद्या प्राप्त हुन्छ। अन्न, ऐश्वर्य, सुन्ने शक्ति, बुद्धिशक्ति, कर्मशक्ति, स्वर शक्ति, श्लोक शक्ति, काम शक्ति, उत्तमोत्तम गुणवत्ता र ज्ञान तत्त्वबोध शक्ति, आत्मशक्ति अभिवृद्धि होस्। सम्पूर्ण शक्ति अन्तर्हृदयमा स्थिर होस्। सबै शक्तिबाट सामर्थ्यवान बनौँ। यही विश्वासमा दशैं उल्लासमय, तनावरहित भएर मनाइने चाड हो। यो कुनै जाति विशेष, धर्म विशेषको मात्र नभएर सबै संस्कृति र प्रकृतिको पनि समावेशी चाड हो। पूर्वीय जीवनशैलीमा मातृशक्तिको अपार महिमा छ। दशैंमा यही महिमाको अनेक प्रकारले गुणगान गरिएका असङ्ख्य कलापूर्ण क्रियाकलाप र विद्याका अनेक गूढतम रोचक ज्ञानवर्धक प्रसङ्ग छन्। तिनको शास्त्रीय चिन्तन, अनुचिन्तन तथा चर्चा अनादिकालदेखि नै यथास्थिति यथामति हुँदै आएका छन्। सङ्ख्यात्मक हिसाबले मात्र यो प्रकरणको विशेषता र व्यापकता वर्णनातीत नभएर गुणात्मक हिसाबले पनि वर्णनातीत छ। पूर्वका चाडपर्व तथा सृष्टि संरचनाको पृष्ठभूमिमा मातृशक्तिको महिमा अगाध छ। मातृशक्तिले ओतप्रोत भएको यो अगाध संस्कृतिको सूक्ष्म धमनीबाट सञ्चार हुने आनन्दको वर्णन सामान्य ढङ्गले गर्न खोज्नु सूर्यलाई पिलपिले बत्ती बालेर दाँच्न खोजे जस्तै हो। यो सृष्टि जन्माउने आमा र सबैकी गुरु हुन्। सृष्टि संरचनाको पृष्ठभूमिमा रहेका असङ्ख्य वर्णनातीत कला, विद्या, शक्ति र तत्त्वको स्रोत मानिने मातृशक्तिको बोधगम्य शास्त्रीय चिन्तनका अजस्र धारा प्रवाहित छन्। त्यसैको एउटा पक्ष हो दशैंमा दुर्गा कवचको पाठ। कवच अर्थात् प्रतिरक्षा गर्ने आवरणको शाब्दिक ध्वनिले यस्तो वातावरण सिर्जना हुन्छ। त्यस्तो वातावरणमा आफू, परिवार, समाज, राष्ट्र र आफ्ना सबै परिवारका साधना तथा ज्ञानेन्द्रिय, कर्मेन्द्रिय लगायतका देवीका नाम र शक्ति कसरी उपस्थित भएर कवच अर्थात् सुरक्षा गर्छ, त्यस्तो दुर्गा कवचको पाठ्य सामग्रीमा भएको सविस्तारको वर्णन सामान्यतः यस्तो छ।
दिशातर्फ ऐन्द्री देवीले, आग्नेय कोणतर्फ अग्निशक्तिले, दक्षिण दिशातर्फ बाराही देवीले, नैऋत्य कोणतर्फ खड्गधारिणी देवीले, पश्चिम दिशातर्फ वारुणी देवीले, वायव्य कोणतर्फ मृगवाहिनी देवीले, उत्तर दिशामा कौमारी देवीले, ईशान कोणतर्फ शूलधारिणी देवीले, माथिपट्टि ब्रह्माणी देवीले, तलतिर वैष्णवी देवीले, दशैं दिशामा चामुण्डा देवीले, अगाडिबाट जयाले, पछाडिबाट विजयाले, बायाँतर्फ अजिताले, दायाँतर्फ अपराजिताले, शिखाको अद्धोर्तिनीले, शिरको उमाले, निधारको मालाधारीले, आँखीभौँको यक्षस्वतीले, निधारको मध्यमागमा त्रिनेत्राले, नाकको प्वालको यमघण्टाले, आँखाको बीचमा शङ्खिनीले, कानको द्वारवासिनीले, गलाको कालिकाले, कानको शाङ्करीले, नाकको सुगन्धाले, माथिल्लो ओठ चर्चिकाले, तल्लो ओठ अमृतकलाले, जिब्रोको सरस्वतीले, दाँतको कौमारीले, कण्ठको चण्डिकाले, त्रिघण्टाको रुद्रघण्टीको, तालुको महामायाले, चिउँडोको कामाक्षी र सर्वमङ्गलाले वाणीको रक्षा गरून् भनेर स्तुति गरिन्छ। यसरी नै अन्य अङ्ग प्रत्यङ्गको रक्षार्थ सदैव उपस्थित रहन देवीका अन्य अन्य रूप र नामको सस्वर पाठ गर्दै पुकारिन्छ। जस्तो भद्रकालीले घाँटीको, धनुधारीले मेरुदण्डको, घाँटीको बाहिरै नीलग्रीवाले र घाँटीको नसा नसामा नलकुबरीले रक्षा गरून्। खड्गिनीले काँधको, वज्रधारिणीले पाखुराको, दण्डिनीले हातको, अम्बिकाले औँलाहरूको, सुलेश्वरीले नङको र कुलेश्वरीले कोखा काखीको रक्षा गरून् भनिन्छ। महादेवीले स्तनको, शोक विनाशिनीले मनको, ललिताले हृदयको र शूलधारिणीले भुँडीको रक्षा गरून् भनिन्छ। त्यस्तै कामिनीले नाभिको, गुह्येश्वरीले गुह्य भागको, पुतना र कामिकाले लिङ्गको, महिषवाहिनीले गुद्वारको, भगवतीले कम्मरको, विन्ध्यवासिनीले घुँडाको, महाबलाले तिघ्राको, नरसिंहिनीले गोलीगाँठाको, तेजसीले पाउको, श्रीदेवीले पृष्ठभागको, तलवासिनीले पैतालाको रक्षा गरून् भनेर दशैंमा दुर्गा कवच पाठ गरिन्छ। यी सँगै हाम्रो शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गको रक्षा गर्ने एक एक देवीको नाममा उपासना र पाठ गरिन्छ। यो भयो वैदिक परम्पराको दशैंको सन्दर्भ। अब दशैंको आधुनिक पक्षमा पनि हेर्न सकिन्छ र दशैंमा लगाइने रातो टीका र जमराको वैज्ञानिक र औषधीय गुणको बारेमा पनि चर्चा गर्न सकिन्छ। दशैंमा लगाइने रातो टीकाले तेजको स्वरूपको दशैंमा लगाइने रातो टीकाले शक्ति प्रदान गर्दछ र तेज वृद्धि गर्दछ भने जमरा औषधीय गुणले ओतप्रोत छ। जमराको सेवनले क्यान्सर जस्ता रोगहरूको उपचार गर्छ भन्ने वैज्ञानिकहरूको मान्यता रहिआएको छ र यो पुष्टि पनि भइसकेको छ। त्यसैले दशैंलाई परम्परा निर्वाहको दृष्टिले मात्र होइन, धार्मिक, सांस्कृतिक, प्राकृतिक, औषधीय र पारिवारिक मिलनको उत्कृष्ट सङ्गम मानेर हामी सबैले सोही अनुरूप देखावटी होइन, यसको तात्विक महत्त्वलाई उजागर गर्ने किसिमबाट मनाऊ। विजयादशमीको सबैमा मङ्गलमय शुभकामना।